नमस्ते, 안녕하세요। आज हामी गिरोहादा निधो गर्नु है, निधो गर्नु भन्ने अर्थ के अरे ग्रामर पढ्दैछौँ है। गिरोहादा सामान्यतया यसको प्रयोग चाहिँ कुनै पनि कुरा अथवा कार्य क्रियाकलापको बारेमा पास्ट र प्रेजेन्ट है, पास्ट र प्रेजेन्टमा त्यसको बारेमा योजना गराइन्छ अनि बाचा गरिन्छ। कुनै पनि कुराको बारेमा, कामको बारेमा, क्रियाकलापको बारेमा पास्ट र अथवा प्रेजेन्टमा बाचा गरिन्छ अथवा योजना बनाइन्छ पास्ट र प्रेजेन्टमा, र त्यो कामलाई चाहिँ फ्युचरमा चाहिँ पुरा गरिन्छ। त्यो काम चाहिँ कहिले पुरा हुन्छ? फ्युचरमा पुरा हुन्छ भने त्यस्तो अवस्थालाई व्यक्त गर्दा निधो गरे अथवा निधो गर्छु भन्ने अर्थमा गिरो हादाको प्रयोग गरिन्छ है। भनेपछि सामान्य बुझ्दाखेरि के रहेछ, गिरो हादा आयो भने पास्ट र प्रेजेन्टमा योजना बनाई अथवा बाचा गरेर त्यो कामलाई फ्युचरमा पुरा गरिन्छ भने त्यस्तो अवस्थामा निधो गर्छु, निधो गरे भन्ने अर्थमा गिरो हादाको प्रयोग गरिन्छ है। ल, जस्तै हामी यहाँ लेख्छौँ, सामान्यतया यसको प्रयोग कुनै कार्य वा क्रियाकलापको बारेमा निधो गर्दा प्रयोग गरिन्छ, निधो कन्फर्म गर्दा चाहिँ प्रयोग गरिन्छ। र कुनै पनि कार्य वा क्रियाकलापको बारेमा पास्ट र प्रेजेन्टमा योजना बनाइन्छ वा बाचा गरिन्छ है, बाचा गरिन्छ भने त्यो कार्य वा क्रियाकलापलाई फ्युचरमा गएर बल्ल पुरा गरिन्छ है, फ्युचरमा गएर पुरा गरिन्छ। र पास्टमा गरेको बाचा र योजनामा हेसयो, गिरो हेसयो हुन्छ भने प्रेजेन्टमा पास्टमा फ्युचरको लागि गरेको बाचा निधोलाई हेसयो भने प्रेजेन्टमा फ्युचरको लागि गरेको बाचालाई चाहिँ के को प्रयोग गर्ने हुन्छ? हेयोको प्रयोग हुन्छ है। जस्तै गिरो हेयो, हा गिरो हेयो, खा गिरो हेयो, हा गिरो हेसयो, खा गिरो हेसयो, यसरी चाहिँ प्रयोग हुन्छ भनेको है। ल, जस्तै सामान्य तया जस्तै पास्टमा अथवा विगतमा अथवा पास्ट भनेको यो अहिलेको प्रेजेन्टको अवस्थाभन्दा केही पहिला अथवा विगतमा भनेको होइन, गर्दाखेरि जस्तै छुमारे भनेको सप्तान्तमा है, सप्तान्तमा पाल्पारो भनेको पाल्पातिर, एहेङ एहेङ हादा भ्रमण गर्नु, एहेङुल हादामा अब हागिरो, हागिरो हेसयो, हेसयो है। सप्तान्तमा पाल्पातिर भ्रमण गर्ने निधो गरे, यसरी है। जस्तै नेइल नेइरोन छिङ्गु, छिङ्गुग्वा, छिङ्गुग्वा गर्नु पर्यो होइन, साथीसँग। मान्नागिरो, मान्ना गिरो भेट्ने निधो, भोलि साथीसँग भेट्ने निधो हेसयो, हेसयो है। जस्तै भोलि साथीसँग भेट्ने निधो गरे, यसरी है। जस्तै फेरि जस्तै प्रेजेन्टमा गरेको, अहिले गरेको चाहिँ निधोलाई चाहिँ व्यक्त गर्दाखेरि ठाउँ बुथ है, बुथ अथवा आफुरो गरे पनि हुन्छ है, आफुरो आफुरो सिगाकादा, सिगाक हादा हाजी अन गिरो, सिगाखाजी अन गिरो हेयो है। अबदेखि चाहिँ ढिला हैन, नुच्ची नुत्ता प्रयोग गरे हुन्छ है। नुत्ता नुच्ची अनगिरो हेस्सयो, ढिला नहुने निधो गरे यसरी है। अथवा नेइरोन छनेगुल नेइरोन छनेगुल काछी काछी मक्ता मगिरो हेयो है। भोलि चाहिँ साँझको खाना, छनेक भनेको साँझको खाना सँगै खाने निधो गर्छु, भोलिको साँझको खाना सँगै खाने निधो गर्छु। यसरी प्रेजेन्टमा चाहिँ निधो गर्दा चाहिँ हेयोको प्रयोग गर्ने है, यहाँ पनि हेयो प्रयोग गरेछ। अनि विगतमा अथवा पास्टमा हैन, पास्टमा चाहिँ निधो गर्दा चाहिँ गिरोसँग हादा हेस्सयोको प्रयोग हुन्छ है। गिरो हेस्सयो, पास्टमा गरेको निधोमा हेस्सयोको प्रयोग गर्ने भने प्रेजेन्टमा गरेको निधोमा चाहिँ हेयो है। त्यही भएर छुमारे सप्तान्तमा पाल्पारो पाल्पातिर एहेङुल हागिरो हेस्सयो, पाल्पातिर भ्रमण जाने निधो गरे, भ्रमण गर्ने निधो गरे यसरी है। अनि नेरोन छिङ्गुगा छिङ्गु
친구가
गुवा भन्नु पर्यो नि, यसमा त गुवा भन्छ है। छिङ्गुवा चाहिँ मान्नागिरो हेस्सयो भनेको भेट्ने निधो, साथीलाई चाहिँ भेट्ने निधो गरे यसरी है। आफुरो छिगाखाजी अन्थोरो आनगिरो हेयो भनेछ, अब चाहिँ ढिला नहुने निधो गरे हैन। यसरी पास्ट र प्रेजेन्टमा के अरे योजना बनाइन्छ। जस्तै यसमा छुमालमा पाल्पातिर जाने योजना पहिल्यै गरायो, तर कहिले जान्छ त बल्ल सप्तान्तमा जान्छ के, आउने सप्तान्तमा जान्छ। पास्टमा फ्युचरमा योजना र बाचा पहिल्यै भयो, पास्ट र प्रेजेन्टमा भयो, काम कहिले हुन्छ त बल्ल फ्युचरमा हुन्छ भने त्यस्तो अवस्थामा गिरो आधा है, गिरो आधाको प्रयोग गरिन्छ। हा गिरो हेयो यसरी चाहिँ प्रयोग गरिन्छ। ल आजलाई यति है त।